सभामुखमा सांसद डीपी अर्याल निर्विरोध भएका छन्। यद्यपि उनी निर्वाचित भएको घोषणा हुन बाँकी छ। सभामुख पदका लागि आज बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म मनोनयन दर्ताको समय तय गरिएको थियो। निर्धारित समयमा अर्यालको एकल उम्मेदवारी परेको हो। प्रतिनिधि सभामा नियमावलीको नियम 7 मा सभामुखको निर्वाचन सम्बन्धी व्यवस्था छ, जसअनुसार सभामुखमा एकजनाको मात्रै मनोनयन दर्ता भए प्रतिनिधि सभामा समर्थक सदस्यले बोलिसकेपछि अध्यक्षता गर्ने व्यक्तिले प्रस्तावित सदस्य सभामुख पदमा निर्विरोध निर्वाचित भएको घोषणा गर्नेछन्। त्यस्तो घोषणा अब बस्ने प्रतिनिधि सभाको बैठकमा हुनेछ। प्रतिनिधि सभाको बैठक आगामी आइतबार बस्दैछ। प्रतिनिधि सभामा राजसभा 2/3 नजिक छ। सत्तापक्षको स्पष्ट बहुमत भएकाले प्रतिपक्षी दलहरूले सभामुख पदमा उम्मेदवारी दिएनन्। सभामुख चयन भएसँगै उपसभामुखको निर्वाचन प्रक्रिया अगाडि बढ्नेछ।